My name is डिग्री माइला. Life Jhingalala.
डिग्री माइला MA third class. So यो मुभी हेर्न आएको छौँ। यता आरजे सागर गाउँको छोरो केही दिन भ्लगिङबाट ब्रेक लिएर आज फेरि क्यामेरा खोलेको छ, त्यो फोनको क्यामेरा।
नमस्ते। क्यामेरा त्यो पनि फोन
डिग्री माइला हेर्न आएको छ हामी, किनकि आज इन्डिया रिलिज भइरहेको छ। सो हामी आइपुगेको छौँ। अब एकछिनमा हामी डिग्री माइला हेर्ने हो। पहिला चाहिँ हामी पेट पूजा गर्ने, किनकि केही खाएको छैनौँ। First day first show डिग्री माइला हेर्न हामी आएको छौँ। अब हेरिन्छ।
My name is डिग्री माइला. Life Jhingalala. Bloody idiots.
That's right. लु पास। अब भोलिदेखि कुरु कुरु क्याम्पस पढाउनु, तलबको चाहिँ चिन्ता नगर्नु।
तँलाई मेरै छोरी चाहिने, तिमीलाई चाहिँ मेरै डिग्री चाहिने।
ओके, त हामीले आज फर्स्ट डे फर्स्ट सो हेरेर आयो डिग्री माइला, जुन आजदेखि भारतमा रिलिज भएको छ। मेरो नाम हो प्रबल अनि उहाँ हुनुहुन्छ आरजे सागर गाउँको छोरो।
म सागर।
सो फर्स्टमा हामी छोटो रिभ्यू गर्न लागिरहेको छ, तर स्पोइलर फ्री। यो रिभ्यूमा तपाईँले कुनै प्रकारको स्पोइलर पाउनुहुन्न। सागर, तिमीलाई कस्तो लाग्यो पहिला मुभी पहिला?
मलाई चाहिँ एकदमै एन्टरटेनिङ लाग्यो। सो तपाईँहरू एकपल्ट चाहिँ गएर सिनेमाघरमा यो मजाले हेर्न सक्नुहुन्छ।
यस, डिग्री माइला यो मुभी नेपालमा त अस्ति नै रिलिज भएको थियो अनि आज इन्डियामा आयो। अनि अब दयाहाङ राईको क्यारेक्टरको त्यो ट्रेलरमा हेर्दाखेरि नै हामीले त्यो उत्सुकता चाहिँ जागेको थियो कस्तो मुभी बनेको छ भनेर। अनि यो मुभीले डिसपोइन्ट चाहिँ गर्दैन, जाँदाखेरि मुभी हेर्न मजा आउँछ, रमाइलो छ, कमेडी छ। अनि पढेको मान्छेको जुन घमण्ड हुन्छ, जुन बिटी हुन्छ, बिग टक हुन्छ, त्यो कुराले एकदम मजाले देखाएको छ। जुन बिग टक हामी पनि बेला बेला दिने गर्छौँ होइन साथीहरूको छेउमा,
अनि त्यो बिग टकले हामीले दुःख पनि पाउँछौँ।
त्यो बिगटकले दुःख पनि पाउँछ। अनि हामीले चाहिँ हाम्रो डिग्रीको या हाम्रो कलाको कदर हुँदा पनि हामीले त्यो कदर भन्दा पनि बेसी कुरा जब चाहन्छौँ त्यति बेला पनि कति कुरा बिग्रिन्छ भन्ने कुरा पनि मुभीले देखाएको छ।
यो चाहिँ मैले पनि यो एउटा लेसन चाहिँ यो मुभीबाट के पाएँ भन्दाखेरि चाहिँ हाम्रोमा छ अरे क्षमता छ अरे होइन, तर क्षमतालाई हामीले सठिक ठाउँमा जब हामीले मौका पाउँछौँ, चाहे त्यो सानै मौका किन नहोस्, त्यति बेला जब हामीले त्यो क्षमता अनुसार काम गर्दैनौँ त्यति बेला चाहिँ हामीलाई
कहिलेकाहीँ फेरि आफूलाई यस्तो लाग्छ, आफूलाई या धेरैलाई यस्तो लाग्न सक्छ कि म चाहिँ भयङ्कर हो, मेरोमा धेरै कुरो छ, म जान्ने हो, म बाठे हो। तर त्यति बेला के हुन्छ, ठुलो खोज्दाखेरि सानो पनि पाउँदैन, पछि त्यो सानो पाउनु लागि पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा छ।
ठुलो खोज्दा सानो त्यो उयो पनि गुम्ने भयो, पाउँदैन, सङ्घर्ष गर्नुपर्छ।
ओके, अब कुरा गरौँ अलिकति हामी यसको स्टोरी लाइन। स्टोरी लाइन कस्तो लाग्यो?
मलाई चाहिँ फरक, एकदमै फरक लाग्यो, किनकि रामबाबु गुरुङको फिल्म भनेर हाम्रो मनमा एउटा कस्तो एक्सपेक्टेसन हुन्छ भन्दाखेरि रामबाबु गुरुङको जति पनि हामीले प्रिभियस फिल्महरू हेर्दा चाहिँ एकदमै फुल अफ कमेडी होइन, लाइट हार्टेड हुन्छ नि त। तर यो चाहिँ अलिकति मलाई एउटा चाहिँ सिरियस कुरामा होइन, एउटा सिरियस मुद्दालाई उठाएको रहेछ। सो अलिकति फरक प्रिभियस फिल्महरूभन्दा।
फरक फरक फरक।
त्यो भएर यो फेरि यस्तो छ है, तपाईँहरूले त्यो एक्सपेक्टेसनको साथ जानुभयो कि हामीले रामबाबु गुरुङको मुभीमा चाहिँ यो खालके एन्टरटेनमेन्ट पाउँछौँ, यो खालके हामीले मनोरञ्जन पाउँछौँ भन्नेमा चाहिँ अलिकति तपाईँलाई लाग्छ कि होइन। यसमा चाहिँ तपाईँहरू मेन्टली भएर जानु होला कि यसमा एन्टरटेनमेन्ट भरपुर छ, तर साथसाथै अलिकति सिरियस कुरालाई पनि तपाईँहरूलाई दिएको छ क्या।
एक्ज्याक्टली, तपाईँले कबड्डीको भाइबलाई चाहिँ लिएर नजानुहोस् भन्छु म चाहिँ। जुन कबड्डीको भाइब हुन्छ त्यो अलग्गै हो, डिग्री माइलाको अलग्गै छ।
अलग्गै।
अनि यो मुभी एकदम फ्यामिलीसँग गएर प्योर फ्यामिली मुभी हो। तपाईँ एकदमै नहिचकिचाइ, किनकि अहिले त अलिक मानिसहरू डराउँछ नि त फ्यामिली लानु है थिएटरमा, एकदमै लगेर तपाईँले यो मुभी इन्जोय गर्न सक्नुहुन्छ। अनि स्टोरी लाइन हामी बेसी भन्दैनौँ, किनकि भन्यो भने फेरि स्पोइलर हुन जाला। सो अब हामी कुरा गरौँ कास्टको। दयाहाङ राई कस्तो फिडब्याक छ?
के भन्नु अब यस्तो हुन्छ कि उहाँलाई हेरेपछि त्यो सुरुमा जस्तो उहाँ आउनुहुन्छ त्यहाँ थ्रु आउट the film क्या उहाँले यति मजाले बाँधेर राख्नुहुन्छ। सो योपालि चाहिँ अब हुनु त अहिलेसम्म हामीले रामबाबु गुरुङको फिल्म हेर्दा त्यो मेन कास्ट होइन, मेन एक्टरले त जुन हामीलाई एकदमै मोहित पार्छै पार्छ, तर उहाँको अन्य जति पनि सपोर्टिङ एक्टरहरू सानो सानो रोल गर्नेहरूले पनि यति राम्रो काम गरेको हुन्छ।
एक्ज्याक्टली,
सो त्यही कुरा चाहिँ हामीले फेरि डिग्री माइलामा पनि पाउँछौँ क्या। त्यो तपाईँले कुनै पनि क्यारेक्टर ए ऊ त त्यसै राखेको होला, उसलाई त त्यसै बोलाएर खेलाएको होला भन्ने खाले फिलै हुँदैन क्या। एच एन्ड एभ्री है क्यारेक्टरले चाहिँ पर्फेक्ट काम गरेको चाहिँ फिल हुन्छ।
त्यो फिल हुँदैन। एक्ज्याक्टली। अनि यस्तो पनि लाग्छ कि डिग्री माइला हेर्दाखेरि चाहिँ यो रोल जुन डिग्री माइलाको छ त्यहाँ चाहिँ दयाहाङ राई नै पर्फेक्ट हो। उनको सट्टामा उनको प्लेसमा कुनै पनि अरू एक्टरलाई तपाईँले सोच्नुहोस् कि फिटै हुँदैन जस्तो पनि फिल हुन्छ। अनि
अनि अर्को कुरा नयाँ कास्ट जोडी दयाहाङ राई र अरे पूजा के पूजा भएछ आँचल शर्माको, आँचल शर्मा बाबा।
ए आँचल शर्माको जोडी एकदमै राम्रो सुट भएको छ। किनभने चाहिँ आँचल शर्माको एक्टिङ यसमा कस्तो छ भने चाहिँ बेसी पनि गरेको छैन, कम्ती पनि गरेको छैन, जति चाहिएको छ त्यति। अनि मलाई मात्र होइन रहेछ, सागरलाई पनि आँचल शर्मा आजकल अलिक मनपर्छ है, त्यो लजावटी झार गीत दिएको।
होइन, मलाई त्यो लजावती झार भन्ने गीत हेरेपछि चाहिँ मलाई त्यो एक्ट्रेस मलाई ओभर मन परेको क्या। तर अब प्रपर फिल्मै हेरेको थिइनँ मैले खासमा भन्नुपर्दा, आजै हो यो फर्स्ट टाइम उहाँको।
एक्ज्याक्टली मैले प्रपर फिल्म चाहिँ मैले आँचल शर्माको हेरेको थिइनँ, आजै हेरेको। अनि अहिले चाहिँ ब्याक टु ब्याक दयाहाङ र मिरु नमगरको आइरहेको छ। अनि बिचमा आँचल शर्मा आउँदाखेरि चाहिँ अलिकति एउटा हुन्छ नि रिफ्रेसिङ पनि हुँदो रहेछ स्क्रिनमा त्यो जोडी देख्दाखेरि।
हामीले रिफ्रेसिङ हुँदो रहेछ।
हुन त इन्डियामा चाहिँ हामीले न्यू रिलिजहरू हेर्ने मौका कम्ती नै पाउँछौँ, तर पनि हामीले त्यो युट्युबमा हेरिरहेको छौँ होइन, हामीले कति क्लिप्सहरू हेरिरहेको छौँ। अनि आँचल शर्मा एकदमै फिट भएको छ, चार्मिङ फेस, अनि त्यही क्यारेक्टरमा एकदमै सुट हुने क्यारेक्टर आँचल शर्मा चाहिँ। अनि त्यो सँगसँगै सपोर्टिङहरू जति पनि छ, बुद्धि तामाङदेखि लिएर कबड्डीमा छ नि हौ,
प्रकाश घिमिरे बाबु खेल्ने होइन, ए विजय बराल बिके।
बाबु खेल्ने होइन उहाँ होइन, उयो विजय बराल बिके, उहाँदेखि लिएर सबैको एकदमै राम्रो यसमा अभिनय रहेको छ। अनि दुईवटा कुरा हामीलाई अलिक सरप्राइजिङ पनि लाग्यो, त्यो चाहिँ हो म्युजिक, किनकि बिचमा आएर है एउटा मिठो गीत आयो।
मैले त्यो गीत प्ले गर्दै प्रबल दालाई भनिहालेँ कि के दामी गीत रहेछ भने। त्यो गीत चाहिँ हामीले उहाँहरूले रिलिज गर्नुभएको छैन युट्युबतिर चाहिँ, सायद मेबी अब फिल्मको कि तर होइन, म जहाँसम्म लाग्छ मैले त याद चाहिँ गरेको थिइनँ त्यो गीत चाहिँ।
अब गर्नुहुन्छ होला के हामीले याद नगरेको कि है?
अनि एउटा गीत चाहिँ तपाईँको त्यो बिचमा आउँछ, त्यो तपाईँको एउटा के भन्नु फोक खालके फिल दिन्छ, तर गीत यस्तो दामी गीत छ।
फोक रेलैको सवारी टाइपको एउटा गीत छ, एकदमै फेरि यस्तो मजाले सुरु भएको छ त्यो गीत,
अनि अर्को चाहिँ तपाईँहरू फिल्म सक्न साथ बत्ती झ्यापझ्याप बोलेपछि निक्लिहाल्नु हुँदैन क्या, क्रेडिटमा यस्तो दामी गीत, यति मिनिङफुल गीत रहेछ।
क्रेडिटमा यस्तो मिठो एउटा गीत छ, मिठो गीत
अब हामी चाहिँ सकेर पनि बसिरहने आदत छ पुरै यस्तो नम्बर फ्लप अन्त त्यहाँदेखि त्यस्तै भयो
आदत छ। किनकि हिन्दी मुभीहरूले त हामीले फ्लप बनाउँछ नि त, निक्लिन्छ पोस्ट क्रेडिट सिन हेर न भनिन्छ, एनिमलमा त्यस्तो थियो, केजिएफमा त्यस्तो थियो। त्यसले गर्दाखेरि हामी चाहिँ मुभी एन्ड भएर त्यो कास्टको नाम आउँदाखेरि पनि पोस्ट क्रेडिट नाम आउँदाखेरि हामी चाहिँ बस्छौँ एकछिन, बा केही छ कि सरप्राइजिङ एलिमेन्ट, तर त्यस्तो केही पनि थिएन, तर गीत चाहिँ मिठो थियो।
सकेर पनि त्यो नम्बर कास्टिङ बसेर अन्त गीत चाहिँ एकदम। अनि सबभन्दा दामी यो फिल्मको चाहिँ मलाई लागेको चाहिँ बिजिएम हो होइन। हुन त अहिले नेपाली फिल्महरूमा जति पनि हेर्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्ड स्कोरदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर सबै कुरोमा एकदमै ध्यान दिएको हुन्छ।
यस यस यस
अनि यो फिल्मको पनि सायद म्युजिक रोहित साखियाकै नै हो, ब्याकग्राउन्ड म्युजिक होइन, उहाँले नै गर्नुहुन्छ अलमोस्ट रामबाबु गुरुङको फिल्मको।
हो, रोहित शाक्य हो, मैले हेरेँ कि नाम
सो यसमा पनि तपाईँहरूलाई डिसपोइन्ट गर्ने छैन क्या, त्यो सिन अनुसारको म्युजिक बज्यो भने त हेर्नेलाई पनि फ्लोमा जान्छ नि।
मजा आउँछ। एउटा चाहिँ के मैले अब्जर्भ गरेँ भने चाहिँ अब बिगटक दिनलाई रेडी हुन्छ, दयाहाङलाई के भनेर होइन प्रश्न गरिरहेको हुन्छ, उसले बिगटक हान्नु आँट्दाखेरि जुन आउँछ नि म्युजिक क्या टक्कै उसको अनुहार देखाउँदाखेरि त्यो चिज एकदमै राम्रो छ।
अनि कतिवटा सिन मैले दालाई भन्दै थिएँ, कतिवटा सिन चाहिँ यति प्रतीकात्मक भन्छ नि क्या, त्यो डायलगले भन्नु पर्दैन क्या, तपाईँलाई अब्जर्भ राम्रोसँगले मुभी अब्जर्भ गर्ने मान्छे छ भने चाहिँ यति कतिवटा सिनले चाहिँ तपाईँलाई यति हँसाउँछ कि तपाईँले थाहा पनि पाउँदैन क्या, त्यो डायलगमा पनि छैन, त्यो एक्टमा यति मजाले गरेको छ। त्यो चाहिँ अब तपाईँहरूले फिल्म हेर्दा चाहिँ एकदम फोकस भएरै हेर्नुपर्छ क्या त्यो, नत्र स्प्लिट अफ सेकेन्ड।
फोकस एकदमै यस, किनकि सानो छ डायलग, किनकि 2-3 वर्ड्सको छ कि, तर यति त्यो मतलब टची र त्यो हुन्छ नि टाइमिङ त्यस्तो छ। जस्तै अब मैले स्पोइलर दिएको होइन, तर कति ठाउँमा अब दयाहाङले बिटी दिँदाखेरि क्या घर आउँदाखेरि बाउले कति हेलिकप्टर भनेकोहरू, अनि कति चाहिँ सिरियस डायलग लास्टमा गएर जुन हरेस नखाने एउटा है छोराले दिन्छ सन्देश, त्यो पनि मिठो छ। सो डायलग यसको छोटो छ तर एकदमै इफेक्टिभ छ, ध्यान लगाएर तपाईँले सुन्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ एन्टरटेनमेन्टले भरपुर छ यो चलचित्र, रिकमेन्ड गर्छ सागरले यो मुभी
म त I really recommend. अनि thanks to हाम्रो सुषमा प्रोडक्सन्स होइन, किनकि जे भए पनि उहाँहरूले गर्दामा हामीले नेपाली सिनेमा हाम्रो दार्जिलिङमा या इन्डियामा ठुलो पर्दामा हेर्न पाइरहेको छ, त्यो पनि एउटा हाम्रो लागि त हामी जस्तो सिनेमा लभरको लागि चाहिँ ठुलो कुरा हो होइन।
हेर्न पाइरहेको छौँ। एक्ज्याक्टली। तर तिमीलाई विश्वासको कुरा छ कि दार्जिलिङमा छैन अहिले मुभी, किनकि त्यहाँनिर हल बनिरहेको छ अनि ग्यान्टोक आएको छ।
अनि म चाहिँ त्यही भएर ग्यान्टोक आएको।
सो यति भन्दै भिडियोलाई हामी यतिमै एन्ड गरिरहेको छौँ। सो यो मुभी हामी रिकमेन्ड गर्छौँ, तर एकदमै यसलाई धेरैपल्ट हेर्नु छैन, वान टाइम वाचेबल मुभी चाहिँ छ यो।
वान टाइम वाच भन्छु म पनि, अनि एक्सपेक्टेसन ठुलो राखेर पनि नजानु होला, जस्ट गो वाच अनि बस,
यस, यति भन्दै हामी यस भिडियोबाट स्क्रिनबाट बिदा चाहन्छौँ। धन्यवाद।
बाई बाई।